नमस्कार दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म कृष्ण खनाल। जलस्रोतको अपार सम्भावना बोकेको माथिल्लो कर्णाली सिक्टा सिँचाइ आयोजना, भेरी बाबाई डाइभर्सन जस्ता देशकै महत्त्वपूर्ण आयोजना सञ्चालनमा रहेको अनि रारा, से फोक्सुन्डो, ठाकुरद्वारा, स्वर्गद्वारी जस्ता विख्यात पर्यटकीय स्थलहरू रहेको मध्यपश्चिमाञ्चलका सम्भावनालाई चिनाउनु कार्यक्रमको मूल उद्देश्य हो। यहाँको कला संस्कृतिको प्रवर्धनलाई पनि प्राथमिकता दिनेछौँ। मानवीय र भौतिक विकासका खबरलाई पनि उत्तिकै प्राथमिकता दिनेछौँ यस प्रस्तुतिमा। आउनुहोस्, सुरु गरौँ मध्यपश्चिमाञ्चल क्षेत्रका साप्ताहिक गतिविधिहरूबाट।
रुकुममा पुथा उत्तर गंगा गाउँपालिकाको केन्द्र ताकसेरामा हुनुपर्ने माग गर्दै ताकसेरा सरोकार समितिले रुकुम सदरमुकाममा प्रदर्शन गरेका छन्। ताकसेरा सरोकार समितिले सदरमुकाम बजार परिक्रमा गरी जिल्ला विकास समितिको कार्यालय र जिल्ला प्रशासन कार्यालयमा धरना समेत दिएको छ। स्थानीय तह पुनर्संरचना गर्दा जिल्लामा रहेका राजनैतिक दल र प्राविधिक सहयोग समितिले बनाएको भन्दा आयोगले फरक तरिकाले गाउँपालिकाको केन्द्र तोकेको भन्दै ताकसेरावासी आन्दोलित भएका हुन्। सबैको पाएक पर्ने स्थान ताकसेरा भए पनि आफूहरूलाई अन्यायपूर्ण तरिकाबाट गाउँपालिकाको केन्द्र कोल गाविसमा तोकिएको कारण आन्दोलनमा उत्रनु परेको संघर्ष समितिका संयोजक जुद्ध बुढा मगरले जानकारी दिए। निर्णय नसचिएसम्म आन्दोलन जारी राख्ने पनि संयोजक बुढा मगरले बताए।
दर्शकवृन्द, नेपाल सरकारले 2071 साल पुस 1 गतेदेखि लागू हुने गरी एउटा निर्णय गर्यो। नेपालका केही जिल्लाहरूमा ती जिल्लास्थित रहेका सरकारी कार्यालयबाट दिने सेवा बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म सेवाग्राहीले पाउने भनेर निर्णय गर्यो। तर त्यो सेवा सेवाग्राहीले केही समय त पाए, त्यसपश्चात कुनै आधिकारिक जानकारी नभइकन एकाएक बन्द भयो। त्यसै मध्येको बाँके जिल्ला हो। बाँके जिल्ला स्थित जिल्ला प्रशासन कार्यालयले के कस्तो सेवा दिइरहेको छ, कति बजेदेखि कति बजेसम्म सेवाग्राहीले सेवा पाएका छन् भन्ने विषयमा हाम्रा सहकर्मी निशा शाहले तयार पारेको अबको प्रस्तुति यो विशेष रिपोर्ट।
बाँके जिल्ला स्थित नेपालगञ्ज सहर विभिन्न जात जाति धर्मावलम्बीहरूको बसोबास भएको सहर हो। विभिन्न जात जातिले बसोबास गर्ने नेपालगञ्ज सहरका बासिन्दाहरूको एक आपसमा माया, प्रेम, सद्भाव रहेको देखिन्छ। यसको मुख्य कारण प्रशासन र प्रहरीले देखाएको सहयोग र सद्भाव पनि हो। प्रशासनले समय समयमा सबै धर्मका गुरूहरूलाई बोलाएर सद्भाव कायम गर्न अनुरोध गरेका कारण पछिल्लो समय नेपालगञ्जमा कुनै पनि साम्प्रदायिक घटना नभएको जिल्ला प्रशासन कार्यालयको तथ्याङ्कले देखाएको छ। नेपाल सरकारले जनताका लागि सुलभ र छिटो सुविधाका लागि 2071 पुस 1 गतेदेखि नेपालका केही जिल्लाहरूमा बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म 12 घण्टे सेवा सुरु गरेको थियो, जसमा जिल्ला स्थित मालपोत, यातायात प्रशासन कार्यालय लगायतका केही कार्यालयहरू खोलिने निर्णय गरेकोमा जिल्ला प्रशासन कार्यालय बाँकी पनि परेको थियो। तर केही महिना त कार्यालय खुल्ला भएर जनताले सुविधा पाएकोमा खुसी थिए, तर अहिले भने यो सुविधा सुचारू रहेको छैन। जिल्ला प्रशासन कार्यालय बाँकीले दिएको सुविधा मध्ये नागरिकता, राहदानी, विभिन्न सिफारिस, नाता तथा विवाह प्रमाणपत्र, पत्रपत्रिका दर्ता, बजार अनुगमन तथा दैविक प्रकोप पीड़ितहरूलाई राहत वितरण लगायतको कार्य गर्दै आएको छ। जिल्ला प्रशासन कार्यालय बाँकीले बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म सेवा दिए तापनि प्रायजसो सेवाग्राही भने यसबाट त्यति सन्तुष्ट भएको देखिँदैन। त्यस्तै जिल्ला प्रशासन कार्यालयमा सेवा लिन आएकी नेपालगञ्ज 6 की समाजसेवी खेम कुमारी न्यौपानेले यस कार्यालयबाट आफू लगायतका सेवाग्राहीले सहज रूपमा सुविधा नपाएको गुनासो गर्छिन्।
सत्य कुरा चाहिँ तितो हुन्छ है, तर जनताहरूले अथवा हामी सबैले पाउने सेवा छिटो छरितो र सुचारू भएको मलाई महसुस भएको छैन। किनभने एउटै कामको लागि 5 दिनसम्म पनि आउनुपर्ने, कर्मचारीहरू टेबलमा नभेटिने, खोज्न जानुपर्ने स्थिति पनि हुन्छ कहिलेकाहीँ हैन। जनताहरूलाई ब्रेक टाइम कुन हो त्यो पनि खासै थाहा हुन्न। त्यति बेला आएर पनि अनावश्यक रूपले मान्छेको भिडभिडाका हुने। आज पनि मैले देखिरहेको छु, सायद यो राहदानी र नागरिकताको लागि असाध्यै धेरै घुइँचो छ। समयमै छिटो छरितो तरिकाले काम गर्यो भने सायद यस्तो घुइँचो हुने थिएन होला।
बाँके जिल्ला तराईको सुगम जिल्लामा पर्ने भए तापनि जिल्लाको पूर्वी क्षेत्र राप्तीपारीका जनताका लागि सहज रूपमा नहुँदा नागरिकता लिन पनि 2 दिन लाग्ने हुँदा शास्ति बेहोर्न परेको गुनासो पोख्छन्। बाँके बैजापुरका कालुराम थारू आफ्नी छोरीको नागरिकता बनाउन पुरै कागजातका साथ आएका थिए, तर कर्मचारीले एक दिनपछि बोलाएकाले दुःख पाएको गुनासो गर्छन्।
भन्नुभयो कि भोलि आउनुहोस् भन्नुभयो कि
आज हुन्न भोलि हुन्छ भन्छन्।
किन रहेछ त्यस्तो?
अब कुन के हो
कि तपाईँले कागजपत्र पुरै ल्याउनु भएको थिएन,
नै, सबै ल्याएको छौँ हामी, सबै बुझाइसकेका छौँ,
तर नागरिकता आज दिनुहुन्न, भोलि आउनुहोस् भन्नुहुन्छ।
दिनुहुन्न। हजुर,
अब साँझ के गर्नुहुन्छ त तपाईँ?
अब के गर्ने, त्यस्तै बस्या
जस्तो भनौँ न, घरबाट चाहिँ खर्च पर्च लिएर आउनुभएको हो कि, अनि अब एक रात त तपाईँलाई बस्नु पर्यो, के गर्नुहुन्छ साँझ?
बस्यौँ नै। हजुर, आज के गर्ने, अब खर्च पर्च छैन, अब के गर्ने, अब उहाँ टाढै पर्छ घर, अब
के गर्ने? आज घर फर्किने कि यहीँ बस्ने कि आफन्त
आज यहीँ त बस्ने होला।
कहाँ बस्ने?
हजुर, त्यहाँ त्यो होटल सोटलमा बसौँला, अब के गर्ने, कहाँ बस्ने हो।
जिल्ला प्रशासन कार्यालय बाँकेले यसै आर्थिक वर्षको पुस मसान्तसम्ममा परेका विभिन्न मुद्दाहरूमा सवारी साधन, कालोबजारी र खाद्य ऐन लगायत 133 वटा मुद्दा परेकोमा 108 वटा मुद्दा फर्च्यौट भएको छ भने अन्य मुद्दाहरूमा ठाडो उजुरी 143 वटा दर्ता भएको छ। यसै आर्थिक वर्षको पुस मसान्तसम्म राहदानी वितरण 4319 वटा, नागरिकता वितरण 3262 वटा, वैवाहिक अङ्गीकृत नागरिकता 169 वटा र बजार अनुगमन 74 पटक गरेको तथ्याङ्क छ। जिल्ला प्रशासन कार्यालयमा आएका सेवाग्राहीले सेवा सुलभ तरिकाले लिन नपाएको गुनासो गर्छन् भने उता जिल्ला प्रशासन कार्यालयले भने कर्मचारीको कमी भएकै कारण सेवाग्राहीलाई उचित सेवा दिन नसकेको बताउँछ।
दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषको विशेष प्रसङ्गमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ बाँकेका प्रमुख जिल्ला अधिकारी रविलाल पन्त। उहाँसँग हामी समग्र बाँके जिल्लाको शान्ति सुरक्षाको अवस्था र जिल्ला प्रशासन कार्यालयबाट के कस्ता सेवा सुविधाहरू सेवाग्राहीले पाइरहेका छन्, कतिको सहज गरी पाइरहेका छन् भन्ने विषयमा पनि रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
सिडी साहब, जस्तै यो बाँके जिल्लामा चाहिँ यहाँ आएको धेरै समय पनि भएको छैन, तर चाहिँ यहाँको कार्यदक्षता, कार्यशैली निकै राम्रो प्रशंसनीय भनेर त भनेका त छन् नै। र खास गरी अझ भन्नुपर्दा बाँके जिल्लाको शान्ति सुरक्षाको चाहिँ हकमा पनि निकै राम्रो चाहिँ गर्नुभएको छ पनि भन्छन्। कसरी चाहिँ यसलाई, यो शान्ति सुरक्षालाई चाहिँ कसरी कायम गर्नुभएको छ यहाँले?
तपाईँलाई थाहा छँदैछ, बाँके जिल्ला शान्ति सुरक्षाको हिसाबले बढी संवेदनशील जिल्ला हो। प्रमुख नाका पनि यहीँ छ, भारतसँगको प्रमुख नाका छ। त्यस्तै गरेर खुला सिमाना पनि यहाँ छ। विभिन्न जात जाति धर्म सम्प्रदायहरूको बसोबास भएको स्थल पनि हो। त्यस्तै सीमित स्थानमा धेरै जनसङ्ख्या अथवा जनघनत्व पनि यहाँ धेरै छ। विभिन्न 24 जिल्लाको व्यापारिक केन्द्र पनि यो हो। त्यस कारणले गर्दाखेरि शान्ति सुरक्षाको हिसाबले यो असाध्यै चुनौतीपूर्ण जिल्ला हो। त्यसो भए पनि हामीले हाम्रा सुरक्षा निकायहरूको समुचित परिचालन गरेका छौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र आवश्यक पर्दा नेपाली सेना समेतलाई शान्ति सुरक्षाको अवस्थामा सुधार ल्याउनको लागि, राम्रो बनाइराख्नको लागि परिचालन गरेको अवस्था छ। त्यस्तै विभिन्न राजनैतिक दलहरू, तिनका भातृ सङ्गठनहरू, विभिन्न धार्मिक सङ्गठनहरू, शिक्षक सङ्गठनहरू र अरू विभिन्न किसिमका सङ्घ सङ्गठनहरूसँग पनि हामी समन्वयात्मक तरिकाले काम गरिरहेको हुँदा शान्ति सुरक्षा कायम राखिरहनको लागि हामीलाई सघाउ पुगेको छ, मद्दत पुगेको छ।
हजुर आइसकेपछि कस्ता कस्ता चाहिँ मुद्दाहरू चाहिँ परिरहेका छन् र के कस्ता मुद्दाहरू चाहिँ यहाँबाट चाहिँ तपाईँले चाहिँ छिनोफानो गर्नुभयो र के कस्ता चाहिँ मुद्दाहरू चाहिँ अगाडि बढाउनुभयो?
अर्धन्यायिक निकायको रूपमा जिल्ला प्रशासन कार्यालय हो। त्यसैले यहाँ कानुनमा व्यवस्था भए बमोजिमका मुद्दाहरू यहाँ आउँछन्। जस्तो सार्वजनिक अपराध अन्तर्गतको मुद्दा यहाँ आउँछ, कालोबजारी अन्तर्गतको मुद्दा आउँछ, खाद्य ऐन अन्तर्गतको मुद्दा आउँछ, सवारी ज्यान उपरको मुद्दा पनि यहाँ आउँछ। र यी मुद्दाहरूलाई हामी सकेसम्म कानुनले निर्धारण गरेको समयभित्रै फर्सोट गर्ने गरेका छौँ। यो आर्थिक वर्षको पहिलो 6 महिनाको तथ्याङ्क हेर्ने हो भने जस्तो सार्वजनिक अपराध अन्तर्गत 113वटा मुद्दा दर्ता भएको छ, जसमा 87वटा फर्सोट भएको छ। त्यस्तै हात हतियार अन्तर्गत एउटा मुद्दा दर्ता भएको छ, त्यो अहिले पूर्वपक्षको लागि नै छ, त्यो फर्सोट हुन सकेको छैन। त्यस्तै कालोबजारी अन्तर्गत एउटा मुद्दा दायर भएको थियो, त्यो फर्सोट भइसकेको छ। त्यस्तै सवारी ज्यानको 16वटा मुद्दा दर्ता भएकोमा 16वटै फर्सोट भएको छ। र खाद्य ऐन अन्तर्गतको दुईटा मुद्दा दर्ता भएको हो र गत वर्षको दुईटा मुद्दा सरेर आएको थियो, त्यो समेत गरेर चारवटा मुद्दा फर्सोट भएको अवस्था छ। यसरी न्यायिक अधिकार अन्तर्गत अर्धन्यायिक निकायको रूपमा हामीले भूमिका निर्वाह गर्नुपर्दा अरू धेरै कार्यबोझ हुँदा हुँदै पनि यो मुद्दा निरूपण गर्ने, मुद्दा फैसला गर्ने काममा हामीले उल्लेख्य मात्रामा प्रगति चाहिँ गरेका छौँ।
अब केही समय पहिला, केही वर्ष अगाडि हो के नेपाल सरकारले बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म पनि भनेको थियो, त्यो कतिको प्रभावकारी भयो? त्यसपछि अब त्यो मलाई लाग्छ परीक्षणको रूपमा चाहिँ हो या त्यसलाई चाहिँ निरन्तरता दिन सकेन, किन सकेन कुन्नी, र चाहिँ त्यो गर्दा चाहिँ कतिको ठिक हुन्थ्यो र त्यो चाहिँ अहिले कार्यान्वयन चाहिँ भइरहेको छ कि छैन त्यो बिहान 6 देखि साँझ 6 बजेको चाहिँ त्यो कार्यक्रम? त्यसपछि जिल्ला प्रशासन कार्यालयबाट दिने चाहिँ जस्तो नागरिकता, पासपोर्ट लगायतका चाहिँ सेवाग्राहीले पाउने सेवा चाहिँ कतिको सहज रूपमा पाइरहेका छन्?
दुई सिफ्ट गरेर 2071 पुस 1 गतेदेखि नेपाल सरकारले केही जिल्लाहरूमा 12 घन्टे सेवा जुन सुरु गरेको थियो, सायद त्यो त्यतिखेर परीक्षणकै क्रममा भनेर भन्नुपर्छ, किनभने केही जिल्लाहरूमा लागू गर्नु भनेको त्यो परीक्षणकै क्रममा हो र त्यो अहिले त्यो सुचारू छैन, अहिले त्यो बन्द भएको छ। 10देखि 5 बजेसम्मको सेवा चाहिँ अहिले चलिरहेको छ।
आधिकारिक रूपमा चाहिँ नेपाल सरकारबाटै चिठी आएर अथवा त्यहाँबाट जानकारी अनुसार चाहिँ बन्द भयो वा हामीले चाहिँ बिस्तारै त्यसलाई आफैले बन्द गर्यौँ?
त्यो आधिकारिक रूपमा त्यसरी निर्णय भएर आएर बन्द भएको चाहिँ होइन। बिस्तारै के भयो भन्दाखेरि सेवाग्राहीहरू पनि आउन छोडे बिहानको समयमा, अनि हाम्रो कर्मचारीहरूको सङ्ख्या पनि कम भयो, जनशक्ति कम भयो र त्यही कर्मचारीलाई बिहानदेखि बेलुकासम्म लगाउनु पर्दाखेरि त्यो कर्मचारीको क्षमताले पनि भ्याएन। त्यसैले यो जिल्ला मात्रै नभएर अरू जिल्लाहरूमा पनि क्रमशः त्यो आफसे आफ त्यसै बन्द भएको अवस्था हो। नेपाल सरकारले निर्णय गरेर बन्द भएको चाहिँ होइन।
र अब जिल्ला प्रशासनबाट चाहिँ दिने सेवाहरू कतिको सजिलो गरी चाहिँ सेवाग्राहीले पाएका छन् त?
जिल्ला प्रशासन कार्यालयबाट दिने सेवाहरूमा नागरिकता वितरण, पासपोर्ट वितरण, अनि त्यसपछि गएर विभिन्न प्रकारका सिफारिसहरू, ठाडो उजुरीहरू र संस्था दर्ता, पत्रपत्रिका दर्ता, हात हतियार नवीकरण, यस्तो खालको कामहरू हुने गर्छ। र धेरै भिडभाड हुने भनेको हाम्रो तीनवटा विषयमा, चारवटा विषयमा धेरै भिडभाड हुन्छ। एउटा नागरिकता वितरणमा, अर्को पासपोर्टमा, अर्को यो सिफारिसमा र अर्को उजुरी लिनेमा। यी चारवटामा भिड हुने भएको हुँदाखेरि हामीले बेग्ला बेग्लै फाँटबाट यो काम हुने व्यवस्था मिलाएका छौँ। र कतिपय अवस्थामा हामी प्रविधिको सहयोगले पनि यसलाई सुधार गर्न खोजेका छौँ। जस्तो नागरिकताको सम्बन्धमा हामी अब कम्प्युटरबाट गर्ने, त्यसको अभिलेख कम्प्युटरमै राख्ने गरिरहेका छौँ। यसले गर्दा पछि हाम्रो अभिलेखहरू खोज्दा सजिलोसँग पाउने अवस्था हुन्छ। अहिले हामीलाई गाह्रो के भएको छ भन्दा विगत 27-28 सालदेखि जिल्ला प्रशासन कार्यालयले नागरिकता दिन सुरु गरेको हो। त्यतिखेरको अभिलेख भनेको कागजपत्रहरू निकै पुरानो झुत्रो भएर च्यातिसकेको अवस्था छ। कतिपय अभिलेखहरू हामी फेला पार्न सक्दैनौँ। र अब अहिले हामी के गरेका छौँ भन्दाखेरि सबै कम्प्युटराइज गरेको हुनाले यो रेकर्ड चाहिँ खोज्ने बित्तिकै पाउन सक्ने अवस्था रहन गएको छ यो पछिका कुराहरूमा। र पुरानो नागरिकतालाई पनि हामी बिस्तारै त्यो कम्प्युटरमा अपडेट पनि गरिरहेको अवस्था छ। त्यसरी हामी व्यवस्थित गर्न खोजेका छौँ। त्यस्तै नागरिकताको नयाँ नागरिकता र प्रतिलिपि नागरिकतालाई अलग अलग फाँटको व्यवस्था गरेर काम सकेसम्म छिटो छरितो गर्ने प्रयास गरेका छौँ। त्यस्तै पासपोर्टको लागि पनि हामीलाई यहाँ सेवाग्राही आउने बित्तिकै हामी सबै प्रक्रियाहरू पुरा गरेर सकेसम्म छिटो गर्ने गरेका छौँ। अनि उजुरी फर्सेटको सम्बन्धमा हामीले विवादित पक्षहरू लाई यहाँ छलफल गरेर मिलाउँछौँ कतिपय भने कतिपय प्रहरी कार्यालयमा पठाउँछौँ। प्रहरीले आवश्यक छलफल गरेर विवादहरू समाधान गर्ने गरेको हुन्छ। त्यस्तै यो सिफारिसमा विभिन्न खालको सिफारिसमध्ये भारतीय पेन्सन पाउने हाम्रा दाजुभाइहरूको दिदीबहिनीहरूको त्यो पेन्सनको लागि सिफारिस आउने गर्छ र त्यो सिफारिस पनि हामी समयमै गर्ने गरेका छौँ।
तराईका जिल्लाहरूमध्ये एउटा जिल्ला यो पनि हो, विवादित नागरिकता विवादित चाहिँ हुने अथवा नागरिकता उप चाहिँ मुद्दा पर्ने अथवा भनौँ न अब अङ्कीकृत चाहिँ नपाएका वा पाएका, कसरी त्यसलाई चाहिँ भनौँ न अब नपाएकाहरूलाई चाहिँ के कति कारणले पाउँदैनन्, पाएकाहरूले चाहिँ कति सङ्ख्यामा चाहिँ पाए अङ्कीकृत नागरिकता। अहिले चाहिँ नागरिकताको विषयमा चाहिँ सदनमा पनि ठुलो बहसको विषय पनि हो र चाहिँ अब हामीले चाहिँ कति नागरिकता चाहिँ वितरण गर्यौँ यहाँबाट भन्ने कुरा भनिदिनुहोस् न।
अब यो आर्थिक वर्षको मात्रै कुरा गर्ने हो भने हामीले वैवाहिक अङ्गीकृत नागरिकता 169वटा वितरण गरेका छौँ। तपाईँलाई थाहा छँदैछ, नागरिकता वंशजको हुन्छ, अङ्गीकृत हुन्छ र जन्मको हुन्छ। अहिले जन्मको आधारमा नागरिकता दिने काम चाहिँ भएको छैन, त्यसमा कानुनी समस्या छ। त्यो 63 सालमा 2 महिनाको लागि खुलेको थियो, त्यसपछि बन्द भएको अवस्था हो। वैवाहिक अङ्गीकृतको हकमा हामीले निरन्तर दिइरहेका छौँ र वंशजको नागरिकता पनि सजिलोसँग प्राप्त भइरहेको छ। तर नागरिकता नपाउने, प्राप्त गर्न नसक्ने केही समस्याहरू पनि छन्। जस्तो कुनै महिलाले जन्माएको बच्चा नागरिकता लिने उमेर पुग्यो तर उहाँको बुवाको नागरिकता छैन। कतिपय अवस्थामा बुवाको पहिचान पनि छैन, उहाँ नेपाली हो अथवा गैर नेपाली हो त्यो पहिचान पनि छैन। त्यो कारणले गर्दाखेरि नेपाली राष्ट्रियता पहिचान नहुँदासम्म उहाँलाई वंशजको नागरिकता पनि दिन नमिल्ने भएको हुँदा त्यो अप्ठ्यारो अवस्था चाहिँ सिर्जना भएको छ। नेपालको संविधान 2072मा आमा वा बुवाको नामबाट नागरिकता दिने व्यवस्था आइसकेको छ, तर सो अनुसारको कानुन नबनिसकेको हुँदा हामीले नागरिकता, साबिक नागरिकता ऐन 2063 अनुसारै नागरिकता हामीले अहिले दिइरहेको अवस्था हो। र त्यसमा बाबुको राष्ट्रियता पहिचान गर्नुपर्ने कुरा उल्लेख छ नागरिकता ऐन 2063मा। राष्ट्रियता पहिचान भइसकेपछि नेपाली राष्ट्रियता हो भने उहाँको सन्ततिले वंशजकै नागरिकता पाउनुहुन्छ र राष्ट्रियता नेपालीको होइन भने उहाँको नागरिकता अङ्गीकृत नागरिकता पाउने त्यो कानुनमा व्यवस्था भएको हुनाले अहिले त्यही कानुन अनुसार हामीले नागरिकता दिइरहेका छौँ। त्यसले गर्दा बाबुको पहिचान हुन नसकेको, राष्ट्रियता पहिचान हुन नसकेको त्यस्तो खालको नागरिकताहरूमा समस्या चाहिँ छ।
अब सरस्वती भन्नुपर्दा यहाँले चाहिँ यो कार्य सम्पादन गरिरहँदा मुख्य चुनौती चाहिँ यो बाँके जिल्लामा खास गरी यो चुनौती चाहिँ के हुन्?
यसो मुख्य चुनौती भनेको हाम्रो स्रोत साधन हामीले प्रमुख चुनौतीको रूपमा लिएका छौँ, किनभने काम गर्नुपर्ने क्षेत्र धेरै छ अनि विशेषज्ञता हासिल गरेर काम गर्नुपर्ने क्षेत्र पनि छ। दक्ष जनशक्ति नहुनु एउटा छ र दोस्रो हाम्रो बजार व्यवस्था पनि अलि परम्परागत नै छ। बजार दर्ता नगर्ने अनि भ्याट प्यानमा नजाने अनि त्यसपछि गएर यो म्याद सकिएका सामग्रीहरूलाई अलग्गै राख्नुपर्छ भन्ने ज्ञान नहुने अनि सरसफाइमा पनि कमी हुने, यो खालको चुनौती पनि एउटा छ। र तेस्रो चुनौती भनेको कोही व्यक्ति विशेषले बजार व्यवस्था अनुसार काम गरेको छैन, नियमअनुसार काम गरेको छैन र उसलाई कानुनी कारवाही गर्नुपर्ने अवस्था आयो भने विभिन्न खालको अवरोध पनि आउने गरेको छ। यो व्यक्ति विशेषलाई अहिले छाडिदिउँ, अर्कोचोटि यसले सुधार गरेर गर्छ भन्ने खालका विभिन्न क्षेत्रबाट त्यो आउने गरेको पनि छ। अब कसैको पहिलोचोटि रहेछ, सामान्य खालको इरर रहेछ भने हामीले सचेत गराएर छोड्ने गरेका छौँ। नभए अन्यत्रबाट त्यस्तो दबाब कहीँबाट आयो भने पनि हामी त्यो नगरिकन कानुनले जे भन्छ सो अनुसारको कारवाही पनि गरिरहेका छौँ। र अर्को चुनौती भनेको हाम्रो यो खुला सिमाना हो। खुला सिमाना भइसकेपछि यो बजार जुन हाम्रो सिस्टम अनुसार आउनुपर्ने हो, भन्सार भएर आउनुपर्ने, दर्ता भएर आउनुपर्ने, वैध हुनुपर्ने, यी खालका कुराहरू कन्ट्रोल गर्नलाई हामीलाई समस्या परिरहेको अवस्था छ। कुनै एउटा मात्रै नाका चालु छैन, धेरै नाकाहरू चालु छन्। त्यस्तै अब अर्को एउटा हामीलाई समस्या के देखिएको छ भने विगतमा छोटी भन्सारहरूको कन्सेप्ट थियो, अहिले विविध कारणले छोटी भन्सार चाहिँ उठेको छ ठाउँ ठाउँबाट र छोटी भन्सारले पनि 5000सम्मको मात्रै त्यो भन्सार मूल्याङ्कनको भन्सार लिने भएको हुँदा र सामान चाहिँ त्योभन्दा धेरै आउने भएको हुँदाखेरि छोटी भन्सारले मात्रैले पनि त्यो समस्या समाधान हुन सक्ने अवस्था पनि देखिएको छैन। विभिन्न धेरै सङ्ख्यामा भयो भने त त्यसले पनि काम गर्ला, नभए यो पनि एउटा चुनौतीको रूपमा रहेको हामीले देखेका छौँ।
हस् त सिडिओ साहब, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषको आजका लागि निर्धारित समय सकिएको छ। अर्को साता मध्यपश्चिमाञ्चल क्षेत्रका विविध खबरहरू लिएर उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुलाई न्युज खबर। नमस्कार।